Okay, good morning everyones. आज हाम्रो बिचमा हेल्प नेपालको सिस्टमबाट ठुलो एउटा सफलताको खुसी हाम्रो बिचमा प्राप्त भएको छ, जसमा आदरणीय म्यामले जुन ब्रोन्ज डाइरेक्टर शानदार लेभललाई एचिभमेन्ट गर्नुभएको छ, त्यो सेलिब्रेसन गर्दैछौँ। आउनुहोस्, आज हामी उहाँको हिस्ट्रीलाई सुन्नेछौँ। हेल्प नेपालको सिस्टममा हामीले आफ्नो काम गर्दा गर्दै, जब गर्दा गर्दै, राइट, हाउसवाइफ हुनुहुन्छ भने घरको काम बच्चालाई हेरेर उपिरेको बच्चाको समयलाई युज गर्दा गर्दै, राइट, जागिरी हुनुहुन्छ भने जागिरबाट शनिबारको दिन बिहान बेलुकाको समय युज गर्दा गर्दै, पसल गर्नुहुन्छ भने पसलबाट बचेको एक दुई घन्टा समय युज गर्दा गर्दै हामी यहाँबाट प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ जीवनभरको लागि, जहाँ प्यासिभ इन्कम भयङ्कर जीवनभरको लागि प्राप्त हुनेछ, त्यहाँ लगानी गर्नुपर्ने छैन। जसको कुरालाई सुनेर उहाँले विश्वास गर्नुभयो, आफूले आफूलाई, कम्पनीलाई ट्रस्ट गर्नुभयो, आफ्नो अपलाइनलाई ट्रस्ट गर्नुभयो र आज उहाँ सफलताको अग्रपन्थीमा पहिलो खुड्किलो ब्रोन्ज डाइरेक्टर लेभलमा पुग्नलाई सफल हुनुभएको छ। आदरणीय म्याम, उहाँलाई म ढिलो नगरिकन पस्किन चाहन्छु। सबैजना साथीहरूले उहाँलाई कङ्ग्रेचुलेसन दिन सक्नुहुनेछ, प्लिज धेरै धेरै कङ्ग्रेचुलेसन दिन सक्नुहुन्छ। She is none other than Mrs Ambika महर्जनज्यू। Please सबैजना साथीले put your hands together, congratulation दिन सक्नुहुन्छ। वाउ, बधाई छ म्याम, हजुरलाई धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन।
Ma'am.
हजुरलाई।
Thank you, ma'am.
Wow, Congratulation ma'am, धेरै
Thank you. Thank you.
सिल्भरको लेभल लिनु होला म्याम, हजुरलाई
धेरै बधाई छ।
हजुर, thank you.
धन्यवाद,
Wow,
बधाई छ हजुर, धेरै धेरै बधाई छ।
बधाई छ धेरै धेरै।
Thank you, sir. Thank you, ma'am.
सबैले अनम्युट गरेर उहाँलाई बधाई दिन सक्नुहुन्छ प्लिज है।
बधाई छ, बधाई छ।
Congratulations, ma'am.
yes,
Thank you.
सबैजना साथीले उहाँलाई बधाई दिन सक्नुहुन्छ। माइक अनम्युट गर्नुहोस्। ए उहाँ मैले के र उहाँले पो हो त नभन्नु है, हजुरको पनि पाला आउँछ, हजुरको पाला उहाँले फेरि हजुरलाई बधाई दिनुहुन्छ, पालै पालो हो। ओके, धेरै धेरै बधाई छ आदरणीय अम्बिका महर्जनज्यूलाई। उहाँ कहाँबाट हुनुहुन्छ, उहाँ कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो, यो प्लेटफर्ममा कहिले आउनुभयो, राइट, र प्रवेश कसरी भयो, राइट, यो जर्नीमा उहाँले जुन अब धेरै बिहान धेरैजना आदरणीय सर म्यामले भन्नुहुन्छ कति गाह्रो छ, कति गाह्रो छ भन्नुहुन्छ, त्यस्तो गाह्रो छैन हजुर।
Thank you, sir.
सात कामलाई गर्ने हो, सिस्टमलाई फलो गर्ने हो, अपलाइनले भनेको मान्ने हो। यति काम गर्दा आज उहाँ एउटा शानदार first level bronze director new लेभलमा उहाँले एचिभमेन्ट गर्न सफल हुनुभएको छ। सायद यो महिना उहाँको टिम बिल्डिङ बोनस पनि बन्ने अवस्था देख्छु म। हजुरलाई धेरै धेरै बधाई छ म्याम। सबैजना साथीहरूलाई प्लिज हजुरको तर्फबाट आफ्नो परिचयसहित अनुभवको लागि स्टोरी सेयर गर्नलाई म हजुरलाई माइक ह्यान्डओभर गर्न चाहन्छु। Over to you ma'am, all the best Ambika ma'am, thank you. Mic unmute गरेर बोल्नु होला ma'am, thank you. Okay ma'am, mic unmute गरेर बोल्नु होला प्लिज।
नमस्ते सर। Thank you sir. नमस्ते, गुड मर्निङ। यहाँ जुममा आउनुभएका सम्पूर्ण लिडरलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु।
नमस्ते, good morning.
मेरो नाम अम्बिका महर्जन हो। म हात्तीगौडामा बस्छु। यस हेल्दी लिभिङ नेपालमा अवगत भएको 1 महिना 10 दिन भएको छु म। हेल्दी लिभिङ नेपाल एउटा ठुलो प्लेटफर्म हो जसमा डाइरेक्ट सेलिङ हुन्छ। यस कम्पनीको सिस्टममा 2003वटा प्रडक्टहरू उपलब्ध छन्, जसमा मैले प्रयोग गरेको चाहिँ health supplement, product care, personal care, home care use गर्दैछु। हजुर, हेल्थ सप्लिमेन्टमा चाहिँ मैले कर्कुन प्लस, सप्तावरी म्याक्स, अम्ला, नोनी फाइबरहरू खाँदैछु, जुनले चाहिँ मलाई राम्रै हेल्थको लागि राम्रै भएको छ, राम्रो भइरहेको छ मलाई। अनि होम केयरहरू पनि युज गरिरहेको छु, त्यसमा पनि मलाई एकदम सेटिस्फाई, एकदम क्वालिटीको प्रडक्ट छ। आज यस ब्राउन डाइरेक्टर क्वालिफाई भएको छु, जहाँ यहाँसम्म पुग्नुमा मलाई अपलाइन ब्राउन डाइरेक्टर मन्ता दिदीले धेरै सहयोग गर्नुभएको छ। म उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै क्राउन डाइरेक्टर इन्द्र सरलाई पनि धेरै नमन गर्न चाहन्छु। साथै मेरो अपलाइनलाई नै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you sir.
Thank you ma'am, thank you so much, wonderful. हजुरलाई ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, हजुरले 5 लिनु पाउने हजुरको अधिकार छ। हजुरले यो सिस्टममा आउँदा, हजुर यो सिस्टममा आउँदै हुनुहुन्थ्यो के कतिपय आदरणीय सर म्यामलाई पनि यो खालको ब्रोन्ज डाइरेक्टर लिने मन छ, लेभल लिने मन छ। म्याम, के चाहिँ गर्दा चाहिँ यो ब्रोन्ज डाइरेक्टर लेभल प्राप्त हुँदो रहेछ म्याम? हजुर जस्तै सफल हुन सकिँदो रहेछ, के चाहिँ कुरालाई हजुरले सबभन्दा बढी कुरा फोकस गर्नुभयो र ब्रोन्ज डाइरेक्टर लेभलमा पुग्नुभयो? आज हजुर सेलिब्रेट हुँदै हुनुहुन्छ, राइट? हजुरको अब त हजुरको कोटमा, हजुरको साडीमा, ब्रेजामा, हजुरको ड्रेसमा अब हजुरको ब्याच लाग्ने पनि आजबाट ओके भएको छ, हजुरलाई क्वालिफाई मानिएको छ। के कुरा चाहिँ गर्नु पर्दो रहेछ म्याम? प्लिज हाम्रो नयाँ आदरणीय सर अथवा म्यामहरूलाई ब्रोन्ज डाइरेक्टर हुनको लागि के के गर्नुपर्ने रहेछ म्याम? के केमा ध्यान दिनुपर्ने रहेछ? हजुरले के के गर्नुभयो, कसरी हजुर ब्रोन्ज डाइरेक्टरले पुग्नुभयो? प्लिज स्टोरी सेयर गर्नुहोस्।
धन्यवाद सर। यसमा हाम्रो यो सिस्टममा फर्स्टमा हामी यो सिस्टममा लाग्दाखेरि चाहिँ यो डाइरेक्ट सेलिङमा चाहिँ फर्स्टमा हामीले गर्ने भनेको यसमा सिएनसी गर्नुपर्छ, जुनमा चाहिँ 60 र 100 पिबीको यसमा हुन्छ। अनि सक्दो चाहिँ 100 पिबीमा हामीले फोकस गरेर काम गर्दा चाहिँ हामीले चाहिँ जो राम्रो चाँडै नै लेभलको लागि चाहिँ क्वालिफाई हुन सक्छौँ भन्ने चाहिँ मैले यो सिस्टमबाट चाहिँ अनुभव पाएँ सर। अब आउने जुन पनि अब सर म्यामहरू हुन्छ उहाँहरू पनि नआत्तिकन बिस्तारै सिस्टमलाई फलो गर्नुहोस्। सिस्टमले चाहिँ हामीलाई सक्दो चाहिँ चाँडै नै यसको रिजल्ट चाहिँ हामीलाई दिन्छ भन्न चाहन्छु सर। धन्यवाद sir.
Thank you ma'am, so wonderful experience हजुरले बताइराख्नु भएको छ। म्याम, एक दुईवटा यस्तो पोइन्ट भन्नु कि हजुरले जसलाई भन्नुभयो उहाँले एकैपल्टमा यस भन्नुभयो, हजुरलाई कहिले पीडा भएन?
अहिलेसम्म मैले गरेकोमा चाहिँ सर प्रायःको चाहिँ यसै छ सर, मलाई चाहिँ राम्रै भएको छ सर।
हो, यस, हजुर भाग्यमानी हो नि, lucky person.
Thank you sir.
यदि नो भयो भने?
नो भएको भए चाहिँ म सर कन्भिन्स चाहिँ गर्छु sir.
Right, very good, thank you.
उहाँ नभए म अरूलाई फेरि ट्राई गर्छु sir.
Thank you very much, thank you so much. हजुरले एउटा कुरा एकदम हामीलाई आदरणीय सर म्याम जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई एउटा क्लियरेन्स गरिदिनु, एकदम क्लियरेन्स गरिदिनु कि हजुरले उहाँहरूले हजुरलाई एउटा रिक्वेस्ट छ मेरो भनिदिनु, यो ब्रोन्ज डाइरेक्टर बन्नको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ म्याम? के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
ब्रोन्ज डाइरेक्टर बन्नलाई चाहिँ सर सर्वप्रथम चाहिँ फास्ट एडमा ध्यान दिनु पर्यो सर। फास्ट एड के गर्दा चाहिँ फास्ट एड हुन्छ, फास्ट एड गर्यो भने पनि हामीलाई त्यसले पनि सहज गर्छ सर। प्लस अनि साथीहरूलाई जोइन गर्ने सर, राम्रोसँग भन्न आएन सर मलाई।
Thank you हजुरको नि त हजुरलाई फेरि अझ एउटा क्वेसन छ मेरो प्लिज।
Thank you sir.
यदि अब अहिलेसम्म हजुरको त्यस्तो कहिल्यै नहोस्, राम्रो होस् होइन सर, यदि हजुरलाई नो भन्ने अब्जेक्सन आयो भने के गर्नुहुन्छ? कसैलाई भन्दै हुनुहुन्छ, कसैलाई भन्दै हुनुहुन्छ नो भन्ने अब्जेक्सन आयो भने के? रिजेक्सन भन्छ त्यसलाई, रिजेक्सन। कसैले अँ सरी म भ्याउँदिनँ, म बिजी छु, मसँग पैसा छैन, म श्रीमानलाई सोध्छु, म श्रीमतीलाई सोध्छु, मैले पहिले गरेरै छोडेको, यस्तोमा मलाई विश्वास छैन भने हजुर के भन्नुहुन्छ? के
यस्तो भन्नुभयो सर, उहाँलाई चाहिँ तपाईँले ठुलो चाहिँ प्लेटफर्म गुमाउनु भएको छ, ठिकै छ, तपाईँले पछि बुझ्नुभयो भने चाहिँ तपाईँ अवश्य जोइन गर्नु हुनेछ भनेर चाहिँ म भन्दैछु सर।
त्यतिखेर उहाँसँग रिसाउनुहुन्छ कि thank you हजुरलाई बेस्ट, अर्को पटक बेस्ट अफ the lock, अर्कोपल्ट भेट्नेछु हजुरलाई भनेर छोड्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही भन्छु सर, thank you भन्नुहुन्छ, अनि पछि चाहिँ ट्राई गर्नु होला भन्ने चाहिँ भन्छु sir.
Thank you ma'am, thank you so much, thank you, all the best, congratulation. यहाँ सबैलाई thank you Ambika ma'am, हजुरलाई धेरै धेरै बधाई छ। आज हामीले आदरणीय ब्रोन्ज डाइरेक्टर आजबाट उहाँले आफ्नो नामलाई ट्याग गर्नुभएको छ, अगाडिको नामको अगाडि हजुर ब्रोन्ज डाइरेक्टर बिडी लेख्नु होला प्लिज, नामको अगाडि अथवा नामको पछाडि ब्रोन्ज डाइरेक्टरको ट्याग पाउनुभयो जीवनभरको लागि। यो सिस्टममा कुनै पनि आदरणीय सर अथवा म्यामले एकपटक bronze, silver, gold, star, diamond अनि क्राउन लेभल एचिभमेन्ट गरिसकेपछि जीवनको 3 पुस्तासम्म यो लेभल हस्तान्तरण हुनेछ, कहिल्यै पनि तल झर्ने छैन। चाहे हजुरको बिजनेस ग्रोथ भएर डिओसिडीमा पुगोस्, चाहे ब्रोन्जको ब्रोन्जै रहोस् है, कहिल्यै पनि हजुरको लेभल यसमा घट्ने छैन। जिन्दगीभर जति पटक स्टेजमा सम्मान हुन्छ ब्रोन्ज डाइरेक्टरको सम्मानले हजुरलाई सम्मानित गरिनेछ। ओके, ब्रोन्ज डाइरेक्टरको लेभल भनेको पहिलो खुड्किलो हो, राइट? जब यहाँहरूले याद गर्नु, आफ्नो एचएल एप खोल्नु होला, जब आफ्नो पर्सेन्ट हेर्नु होला, कोही 12मा हुनुहुन्छ, कोही 8मा हुनुहुन्छ, कोही 5%मा, कोही 8%मा, कोही 12%मा, कोही 16%मा। 16%मा कोही आदरणीय सर म्यामहरू पुग्दा पुग्दै ब्रोन्ज डाइरेक्टर भनेको के हो म हजुरलाई भनिदिन्छु। हेल्दी लिभिङ नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटरले जोइन गरेकै महिना 5%मा रहँदा रहँदै आफू एक्लैले आफ्नो आइडीबाट 4500 पिबी बराबरको बिजनेस जेनेरेट गर्न सफल हुनुहुन्छ भने, सोही महिना एकै महिनामा, अङ्ग्रेजी महिनाको एकै महिनामा गर्न सक्नुहुन्छ भने, सफल हुनुहुन्छ भने उक्त व्यक्तिलाई फास्ट ब्रोन्ज डिरेक्टर भनिन्छ। आज आदरणीय श्री अम्बिका म्यामले गर्नुभएको ब्रोन्ज डाइरेक्टर चाहिँ जोडिँदो क्रमको हो। उहाँको आइडी आजभन्दा 2-3 महिना अगाडि बनिएको थियो। उहाँको जोडिँदो क्रममा उहाँको तलका आदरणीय सर अथवा म्यामको टिमबाट, टोटल ग्रुपबाट उहाँलाई पनि जोडिएको पिबीबाट उहाँले आफ्नो ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सफल हुनुभएको हो। अर्को ब्रोन्ज डाइरेक्टरको उदाहरण दिउँ। हेल्दी लिभिङ नेपालको सिस्टममा कुनै पनि डिस्ट्रिब्युटर जोइन हुँदा 5% रहनुहुन्छ। 5% रहँदा रहँदै गर्ने कुरालाई गरेकोलाई फास्ट ब्रोन्ज डाइरेक्टर भनिन्छ भने कुनै पनि डिस्ट्रिब्युटर जोडिँदो क्रममा यो महिना गर्नुभयो, अर्को महिना गर्नुभयो, दुईजनालाई भन्नुभयो, दुईले चारलाई भन्नुभयो, घरको सामान प्रयोग गर्दा हजुरलाई इन्कम प्लस डिस्काउन्ट प्लस 300 रुपियाँको प्रडक्ट फ्री प्लस 4 महिनापछि सिएनसीको यति यति हजारको हजुरको डिपिआर प्राइस फ्रीमा आउँछ भन्दै गर्दा हिँड्दै गर्दा हजुरले चारजनालाई भन्नुभएको थियो, चारजनाले एकैजनालाई भन्दा आठजनालाई, आठजनाले 16जनालाई गर्दै जाँदा जोडिँदो क्रममा आजभन्दा अगाडि जति पनि हजुरको पिबी जेनेरेट भएर जम्मा भएर बसेको छ, 5500 पिबी पार हुँदा भइसकेपछि या हुँदा हुँदै कुनै पनि सिङ्गल मन्थमा हजुरले 3500 कटेको बेलामा कुनै पनि अङ्ग्रेजी महिनाको सिङ्गल मन्थमा कुनै पनि डिस्ट्रिब्युटरले 2001 पिबीको बिजनेस गर्न सफल हुनुहुन्छ भने उक्त डिस्ट्रिब्युटरलाई ब्रोन्ज डिरेक्टर भनिन्छ, जुन लेभल आज आदरणीय अम्बिका म्यामले प्राप्त गर्नुभएको छ। यसमा उहाँले अब टिम बिल्डिङ बोनसको लागि ब्रोन्ज डाइरेक्टर भएपछि प्राप्त हुने विशेष लाभहरू, एक पर्फर्मेन्स बोनस 5 to 16%, उहाँले आफूले किन्नुबाट त उहाँलाई 16% नाफा आइहाल्छ, पर्फर्मेन्स बोनस आउने क्यासब्याक भइहाल्छ भने टिमबाट भएको कामबाट पनि उहाँलाई different performance bonus 5 to 16% आउँछ। उहाँलाई डाइरेक्टर बोनस अब उहाँलाई 15% आउँछ। अब उहाँको 2001 पिबीको बिजनेस क्रस भएको छ, उहाँले 2601 गर्नु भएमा यो महिनाभरि उहाँलाई टिम बिल्डिङ बोनस 3% पनि मिल्नेछ। उहाँको चेक शानदार बन्नेछ। हजुरलाई सफलताको शुभकामना, धेरै बन्नुहोस्, अगाडि बढ्नुहोस् म्याम, होइन? टिम बिल्डिङ बोनस भन्दा अझै माथि लाने कोसिस गर्नुहोस्। Thank you म्यामलाई धेरै धेरै धन्यवाद। युट्युब हेर्नुभएको आदरणीय सर म्यामहरूलाई ब्रोन्ज डाइरेक्टरको बारेमा जानकारी भयो होला। मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय सम्पूर्ण साथीहरूलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नलाई नबिर्सिनु होला। Thank you. Wish you well.